नमस्कार दर्शकवृन्द, यहाँलाई सान टिभीबाट प्रसारण हुने जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले सान टिभीबाट जुन जनवकालत कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम नितान्त आवाजविहीनहरूको आवाजको लागि चाहिँ केन्द्रित हुनेछ, जसमा चाहिँ जुन जनताहरू हुनुहुन्छ जसको आवाज चाहिँ सम्बन्धित निकायमा पुगेका छैनन् त्यस्ता विषयवस्तुमा चाहिँ हामीले केन्द्रित गर्नेछौँ। र आज चाहिँ हामीले विशेष गरी राजनीतिक क्षेत्रको अवस्था के छ त, देशको राजनीतिक अवस्था कतातिर गइरहेको छ, के साँच्चै नै राज्य सत्ताले चाहिँ नेपाली जनतालाई चाहिँ घाँस बाँस कपासदेखि लिएर उहाँहरूको अधिकारलाई चाहिँ पूर्णता दिएको छ त लगायतको विषयमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ दर्शकवृन्द। उहाँ हुनुहुन्छ संविधानविद, मानवाधिकार कर्मी र राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
जस्तै यो पछिल्लो पटक देशको समसामयिक राजनीतिक चाहिँ कसरी चलिरहेको, जस्तै अब लामो समयदेखि सहकारी काण्डको अवस्था छ होइन। अब जस्तै अब सहकारी प्रकरणमा जुन एउटा छानबिन समिति पनि गठन गरिएको छ नि त होइन, त्यसको अवस्था के देख्नु भएको छ, यसको निकास कसरी पाउन सकिन्छ होला?
अब यो चाहिँ अब देशको समसामयिक अवस्था भन्दाखेरि निराशाजनक छ होइन, अत्यन्तै, किनकि अब यहाँ जनजीविकाको विषयवस्तुमा कुराहरू अब कतै पनि उठेको देखिँदैन।
त्यस्तो देख्नुहुन्छ?
सांसद पनि अब एक किसिमको होइन अब रबर स्ट्याम्प जस्तो, अब सत्ताकै लागि सत्ता नै अब यो बितेको यो 18-19 महिनामा चाहिँ कति चारचोटि त अब यो सत्ता समीकरण नै बन्ने क्रमहरू भयो। अब चारचोटि जस्तो त अहिलेको प्रधानमन्त्रीले नै विश्वासको मत लिने कामहरू भयो होइन। अब यो भनेको त कस्तो हुन्छ भने यो राजनीतिक अस्थिरताको चाहिँ सूचक हो होइन। अब त्यसो हुँदाखेरि अब जनजीविकाको कुरा होस्, अब लाउने खानेको कुराहरूदेखि लिएर अब हेल्थका कुराहरू भनौँ होइन, अब यी कुराहरू त कहिले पनि अब हाम्रो चाहिँ अब यो सत्ताधारी सत्ता अथवा चाहिँ यो राज्य सरकारको चाहिँ प्रायोरिटीभित्र कहिले पनि पर्दै परेन। अब जुन यो चाहिँ यो 35-40 वर्षदेखि जुन यथास्थितिमा चलिरहेको अवस्था छ र दण्डहीनताकोले अब पराकाष्ठा होइन, भ्रष्टाचार हेरिहाल्नुहोस्, गिरिबन्धु टी स्टेटको कुरा होस् कि सहकारीको कुरा होस् कि, सहकारीमा चाहिँ सहकारीका अब लाखौँ लाख पीडितहरू चाहिँ सडकमा चाहिँ भएको अवस्था होइन। अब समिति गठन गर्ने कुरामै त्यत्रो ठुलो चाहिँ माथापछि भयो होइन। अब संसदीय समिति गठन गर्ने कि अथवा न्यायिक समिति भन्ने कुराहरू थियो, अब त्यत्रो ठुलो मत्थापछि मारामार, अब त्यो होइन एउटा पक्ष गर्ने हुँदैन भन्ने, अर्को पक्ष अब गर्नुपर्छ भन्ने त्यो खालको होइन। अब संसदमा पनि अब त्यस्तो खालको चाहिँ अब डेडलकहरू 2 महिना जस्तो त नेपाली कङ्ग्रेसले यही कुरामा चाहिँ अब त्यो चाहिँ अब त्यो अड्किने कामहरू भयो, कुनै काम भएन। महत्त्वपूर्ण विधेयकहरू त्यत्तिकै अब पेन्डिङमा छ संसदमा अहिले होइन।
त्यही त, यो यस्तो खालको गतिविधि हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ भन्ने जुन आशय यहाँले चाहिँ भन्नुभएको छ नि, भन्नाले यस्तो खालको गतिविधि, यस्ता खालका जुन सरकार पक्षलाई जुन एउटा जिम्मेवारी दिएको हुन्छ जनताले होइन, यस्तो खालको प्रक्रियाको निकास चाहिँ किन दिन सकेको छैन राज्य सत्ताले चाहिँ?
अब निकास भनेको त हाम्रो यो चेतनाको
होइन, केही न केही निकास त दिनु पर्थ्यो नि त उहाँहरूले।
होइन, चेतनाको कुरा पनि यो सबैभन्दा ठुलो कुरो हाम्रो सत्ताधारीहरू अब सत्ता बाहेक अब केही पनि नदेख्ने होइन। सत्ता अब संविधान कानुनमा कानुन एकातिर छ,
सबै कुरा उहाँहरूले त जानेको छ, सबै कुरा हामीले बुझेका छौँ भनेर भन्नुभएको छ नि त होइन। देख्नु भएको छ अहिलेको दोहोरो अब चरित्र त देखेको छ नि त।
अब संविधान कानुन एकातिर छ अब होइन, अब सत्ताको सोच अर्को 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 किसिमको छ। दलहरू पनि त्यस्तै भयो होइन, दलहरू पनि अब दल जस्तो भएन, नेता नेता जस्तो भएन। कुनै पनि संवैधानिक अङ्ग अब राष्ट्र चलाउने मेसिनरी चाहिँ संविधान कानुन अनुसार नचलेको अवस्था त हो नि। संविधान कानुन अनुसार एक किसिमले यसरी चल्नुपर्छ है भन्ने हिसाब किताबले चलेको भए त यो खालको अवस्थै आउँदैन थियो। यो भनेको के भन्छ भने यो राज्य सत्ता राष्ट्र नै असफलताको बाटोतिर फेल्ड स्टेट भन्छ नि, करिब करिब अब हामी चाहिँ त्यतापट्टि लागेको हो कि होइन जस्तो देखिन्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, अब राजनीतिक रूपमा अब तहस नहस भइहाल्यो। सामाजिक रूपमा पनि हामी चाहिँ अत्यन्तै अब विखण्डित होइन, अब यो डिभिजन छ। आर्थिक रूपमा चाहिँ त्यो खाडलहरू झनै अब धनी धनी झनै धनी हुँदै जाने अवस्था, गरिबहरू झनै गरिब हुँदै जानुपर्ने अवस्था, अब रोजीरोटीकै लागि चाहिँ अब देश छोड्नुपर्ने अवस्था, 60-70 लाख हाम्रा युवा युवती दाजुभाइ दिदीबहिनी अरबको चाहिँ अब खाडीमा चाहिँ अब यो
त्यही त, अब यस्तो खालको विडम्बना, यो यस्तो खालको पीडा भनौँ होइन, जनताले त भोगिरहेछ नि, कहिलेसम्म भोग्ने त भन्ने कुरा आएको छ कि।
अब यो चाहिँ अब यो एकदमै यो सुशासन अब अलिकति राष्ट्रप्रति, यो भूगोलप्रति, सभ्यताप्रति कानुनको चाहिँ पालन गर्नुपर्छ है भनेर चाहिँ नेता नेतृत्व दल होइन सबै अबमा चाहिँ यो खालको सोच आउनुपर्छ।
त्यही त, यहाँहरू जस्तो विज्ञ व्यक्तिहरूले चाहिँ होइन, राजनीतिक विश्लेषण, संविधानविद थुप्रै थुप्रै विद्वानहरूले भनिराख्नु भएको छ, सुझाव पनि दिइराख्नु भएको छ कि अन्य इन्टरभ्यूमा पनि आइरहेको कुरा छ नि त। तर पनि नेताको जुन एउटा बुझ्नुपर्ने हुनुहुन्थ्यो नि त, उहाँले जुन बुझ्नु पर्थ्यो नि, तर अहिलेसम्म बुझ्न सक्नु भएको छैन। बुझेर पनि बुझ पचाउनु भएको, के गर्न खोज्नु भएको उहाँले?
अब यो भनेको के भन्ने, अब यो आफ्नो न्याय त्यो जुन दलीय
त्यही त मेरै गोरुको बारी टक्क सबै दलले म म म म भनौँ न, अब म मात्रै राम्रो छु, मेरो पार्टी नै राम्रो छ अब भन्ने खालको देखिएको छ। जनताको कुनै कसैले चाहिँ भनौँ न एउटा चासो दिएको जस्तो लाग्छ त यहाँलाई?
छैन, त्यो छँदै छैन त्यो, होइन।
छैन नि त होइन?
त्यो साँगुरो त्यो दलीय सोचबाट अब माथि उठ्न नसकेको अवस्था। सबैभन्दा प्रायोरिटी त यो त राष्ट्र भूगोल हुनुपर्ने हो, होइन। अब सरकार जसको बने पनि यो भूगोल, यो सभ्यता र यहाँको अब जनताको चाहिँ कुरा हुनुपर्ने हो नि त। तर उनीहरूको मुख्य फोकस भनेको चाहिँ आफ्नो पार्टी, होइन। अब कसरी सत्ता कब्जा गर्न सकिन्छ, राज्यको रिसोर्स कसरी चाहिँ अब दोहन गर्न सकिन्छ, होइन, कसरी खान सकिन्छ भन्ने हिसाब किताबबाट गयो। बजेट पनि त्यसरी आउने, विकासका प्लानहरू पनि त्यसरी नै बनाइने, होइन। अब यो एकदम
अब अहिलेकै यहाँ हेर्नु भएको छ, अब अर्थको होइन, अर्थमन्त्रीले बजेट प्रस्तुत गरेको नि त अब आइरहेको कुरा छन्। जस्तै अब यो पछिल्लो पटक चाहिँ मेयर बालेन_शाहले चाहिँ होइन गिरिबन्धु जग्गाको जुन घोटालामा चाहिँ ओलीलाई चाहिँ लगाएको 10,000 करोडको आरोप आएको छ नि त होइन, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
हजुर अब यो चाहिँ अब हजुर अब यो चाहिँ 10,000 करोड भनेर चाहिँ अब घोटाला गरेको भनेर बालेन_शाह, अब मेयर बालेन_शाहले चाहिँ अब त्यो स्ट्याटस लेखिदिनु भयो फेसबुकमा, होइन।
जनताले बुझेको विषय र यहाँले बुझेको विषय स्पष्ट पारिदिनुहोस्। के साँच्चै हो त? त्यही त उहाँले त स्ट्याटस लेखेर अब आछु आछु बनाइदिएको अवस्था छ।
अब यसो छ, अब सत्य चाहिँ हो, होइन, अब तथ्य चाहिँ आउनु बाँकी छ। तथ्य भनेको के भन्दाखेरि जुन त्यो अब गिरिबन्धु टी स्टेटको त्यो 70-80 अरबको त्यो सम्पत्ति हो, त्यहाँ घोटाला चाहिँ भएको हो, तलमाथि भएको हो, होइन।
यहाँ चाहिँ ओली मिचिनै भएको छ।
यसमा उहाँकै नेतृत्वमा चाहिँ सरकार भएको बेला त्यो खालको एउटा चाहिँ कानुन चेन्ज भइरहेको कानुनलाई चेन्ज गरेर आफू अनुकूल अथवा चाहिँ राज्य सत्तालाई घाटा पर्ने गरी, होइन, जुन त्यो गिरिबन्धु टी स्टेटको त्यो जग्गा चाहिँ साटफेर गर्ने कानुनहरू जुन उहाँहरूले बनाउनु भयो कानुन, होइन, भूमि सुधार ऐन 2021 को जुन व्यवस्थालाई अल्टर गरेर एउटा सानो दफालाई अल्टर गरेर चाहिँ अब जग्गा साटफेर गरेर नहुने, होइन, साटफेर गर्नै नहुने जग्गालाई साटफेर गर्नु पाइने भनेर जुन खालको पोलिसी कानुन बनाउनु भयो, होइन, अब त्यो चाहिँ सत्य हो, होइन, उहाँहरूकै नेतृत्वमा त्यो भएको, त्यो चाहिँ तथ्य हो फेरि, होइन। अब त्यो कुरा सत्य हो। अब त्यो भित्र इन्टेन्सन के थियो, सत्य तथ्य के हो, त्यो दलभित्रको अथवा त्यो दल बाहिरका, होइन, अब अथवा बाहिरका बिचौलिया दलाल अथवा चाहिँ जग्गा दलाल अथवा व्यापारी, होइन, कसको इन्टेन्सन र इसारामा त्यो खालको कानुन परिवर्तन गरियो भन्ने चाहिँ प्रश्न हो र कुरा सत्य हो, होइन।
त्यही अब त्यस्तो भए चाहिँ अब ओलीजीलाई चाहिँ कारवाहीको पक्षहरू के हुन्छ होइन, यसमा राज्यको दायित्व के छ? अब ठुलो पार्टी भनेर त अब कानुनले त छुट दिँदैन नि त होइन, यसको पक्षमा अब राज्यले के गरिरहेको छ त?
अब यसमा अब यसमा अब सर्वोच्च अदालतले त्यो जुन कानुन बन्यो, होइन, गिरिबन्धु टी स्टेटको चाहिँ जग्गा चाहिँ अब छाटफेर गर्न पाउने भनेर जुन खालको कानुन बन्यो त्यसलाई चाहिँ सर्वोच्च अदालतले बदर गरिदियो, होइन।
छानबिनको विषय के छ?
सर्वोच्चले त्यो खारेज गरिसकेपछि यो बाहिर आएको कुरा हो। यो सर्वोच्चले खारेज गर्यो नि त, कानुन त बनेर चाहिँ प्रयोगमा गइसकेको, जग्गा पनि बिक्री भइसकेको, होइन, करोडौँ करोड जग्गा त्यो चाहिँ पैसा चाहिँ बैनापट्टा दिएर चाहिँ मान्छेले पैसा डुबिसकेको अवस्था छ, होइन। त्यो कानुन चाहिँ प्रयोगमा गइसक्यो, इम्प्लिमेन्ट भइसक्यो त्यो कानुन, होइन। त्यस पछाडि आएर अब त्यो अहिले आएर बदर भयो, बदर भएपछि यो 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 कुरा चाहिँ बाहिर आयो, होइन। भनेपछि त्यत्रो ठुलो जुन अब घोटाला भएको छ, अब त्यसमा त अब राज्यले अब छुट्टै खालको छानबिन समिति गठन गर्नुपर्छ। जसरी ललिता निवास प्रकरणमा चाहिँ यो त्रितला आयोग गठन गरेर यो ललिता निवास जग्गाको प्रकरणको कुराहरू बाहिर आयो नि, होइन, पक्राउ परेका छन्, कोही जेलमा छन् अहिले, अब सारा कुराहरू छन्, क्वेसन भइराखेको छ। त्यही हिसाब किताबको त्यही स्ट्यान्डर्डको एउटा चाहिँ शक्तिशाली आयोग छानबिन समिति गठन गर्नुपर्छ।
जस एउटा छानबिन समिति चाहिँ हुनु पर्यो चाहिँ।
मैले अघि भने कि अब 10,000 करोडको जुन आरोप छ, होइन, अब ओलीबालाई, अब यसमा चाहिँ अब के भन्दाखेरि यो अब कति सत्य हो तथ्य हो, उहाँको नेतृत्वमा चाहिँ सरकार भएको बनेको कुरा हो, त्यो खालको कानुन चाहिँ बन्यो, पछि सर्वोच्चले बदर गर्यो, होइन, यो हुँदैन, यो गलत छ भन्ने कुरा। अब यो गिरिबन्धु टी स्टेटको जो घटना भनेको यस्तो हो कि यो चाहिँ यो नीतिगत भ्रष्टाचार अथवा चाहिँ मिलेर सबै दल अथवा चाहिँ एउटा यसो होइन यसो यो होइन, अब एमालेको होइन, एमालेको नेतृत्व
त्यही त को मिले जस्तो लाग्छ? अब एमाले नै अब संलग्नता हो कि अब काङ्ग्रेस हो कि होइन राप्रपा हो कि अब अहिले नयाँ पार्टी छन् होइन, के छ यसमा चाहिँ?
अब यसमा चाहिँ एमालेको नेतृत्वमा
अहिले देखेको त अब विशेष गरी एमालेको देखिरहेको अवस्था छ।
अनि एमालेको नेतृत्वमा चाहिँ भएको बेला चाहिँ यो भएको हुनाले अब सबैभन्दा यसो अब सबैभन्दा पहिला त अब एमाले उहाँको अब नेतृत्व, यसको नेतृत्व त्यति बेला सरकारमा को को हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री को थिए, अब यो किन आयो त्यो खालको, होइन।
जस एमाले नै भागीदार देखियो नि त अहिले स्पष्ट रूपमा।
यो अघि मैले भने नि, यो चाहिँ यति हो कि यो चाहिँ नीतिगत भ्रष्टाचारको सबैभन्दा नामुद चाहिँ अब यो चाहिँ उदाहरण हो यो, होइन। राज्य सत्ता अथवा राज्यले यो राज्य सत्ता यो रिसोर्स छ नि, सम्पत्ति दोहन कसरी गर्छ त, कानुन बनाएर मिलाई मिलाई कसरी खान्छ यिनीहरूले भन्ने कुराको यो चाहिँ एउटा चाहिँ ज्वलन्त उदाहरण हो। यो ललिते निवास प्रकरणलाई छावा भन्छ भनिएको छ, यो चाहिँ हात्ती मानिएको छ यसलाई चाहिँ होइन। 70 अर्ब भनेको सानो कुरा हो त। अनि त्यसमा बालेन_शाहको आरोप चाहिँ के भन्दाखेरि 10,000 करोड चाहिँ ओली अथवा उहाँको पार्टीले लिएको सत्य कुरा हो, लिएको छ भनेर हो त्यो चाहिँ आरोप भन्नु खोजेको थियो नि। त्यसको अर्थ जुन त 70 अर्बको सम्पत्ति सट्टापेटा गर्ने कानुन बनाउनुको पछाडि अब त्यो गरिदिनको लागि चाहिँ 10,000 करोड रुपियाँ चाहिँ एमाले अथवा चाहिँ ओलीबाले चाहिँ लिएको हो है भन्ने हिसाब किताबले उहाँले त्यो चाहिँ लेखेको कुरा त हो नि। तर यसो छ, सत्य तथ्य कति हो के हो भन्ने कुरो चाहिँ छानबिन हुनुपर्छ र कारवाही चाहिँ हुनुपर्छ भन्ने चाहिँ अब हामी नेपाली जनताको माग हो।
त्यही त उहाँ
सङ्लग्नता कसको छ अहिले नै अब ओलीबालाई हामी दोषी भनेर पनि भन्न मिलेन होइन।
त्यो त अब छानबिन समिति बनाइसकेपछि अब
अब यसो नैतिक प्रश्न त उठिसक्यो, नैतिक प्रश्न चाहिँ उठिसक्यो, नैतिकता त्यति बेला सम्पूर्ण सत्ताधारी जो जो छन् त्यो काम भइरहँदाखेरि होइन, मन्त्रीमण्डलमा को थियो, बाहिरको मान्छे को को थिए, कर्मचारी को को हुन्, किन गरियो होइन, यो प्रश्नले नैतिक प्रश्न त खडा भइसकेको अवस्था उहाँहरूलाई होइन। तर के भन्दाखेरि अब कानुनी प्रश्नको कुरा चाहिँ सर्वोच्चले पनि यो गैर कानुनी भनिसकेपछि नै नैतिक प्रश्न आइहाल्यो।
त्यही त।
उनीहरूले गरेको जुन खालको काम थियो, डिसिजन छ नि मन्त्री परिषद त्यति बेलाको चाहिँ अब जुन छ टिमले जुन काम गर्यो त्यो काम चाहिँ गलत थियो है, गैर कानुनी थियो, यो चाहिँ असंवैधानिक थियो, चाहिँ लुट्न पाइँदैन भन्ने हिसाब किताबले सर्वोच्चले बोलिदिइसकेपछि नैतिक प्रश्न त्यहीँ सुरु भयो। अब यसको संलग्नता कसको छ, कति छ, इन्भल्भमेन्ट कसको छ भन्ने कुरा चाहिँ छानबिन समिति गठन गरेर पानीको पानी दुधको दुध गर्नुपर्छ। त्यस पछाडि अब संलग्नताहरूलाई छोड्न हुँदैन, कारवाही गर्नुपर्छ। राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि पूर्व प्रधानमन्त्री हुन् कि दलका चाहिँ शक्तिशाली नेतै किन नहोस् होइन, अकाउन्टेबल गर्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने चाहिँ अब यसो बालेनको मात्रै होइन कि अब समग्र यो चाहिँ होइन यो नेपाली मात्रै होइन, यो त समस्त सिस्टमको कुरा हो नि त, सिस्टमको कुरा हो, कानुनको कुरा हो।
जस आम नेपाली जनताको भनौँ न।
कानुनभन्दा माथि कोही छैन है, संविधानभन्दा माथि कानुनमाथि कोही पनि छैन यो मुलुकमा भन्ने हिसाब किताबको त्यो त्यसलाई इन्स्योर गर्नको लागि पनि यो कारबाहीको भागीदारी बनाउनुपर्छ
त्यही त, अब सर्वोच्चलाई नै अब दलहरूले चाहिँ किनिरहेको अवस्था छ भनेपछि अब कानुनलाई पनि हामीले कसरी पूजा गर्ने त अब, होइन?
होइन। अब होइन, अब सर्वोच्चलाई त
कतिपय घटनामा अब नेपालका यस्ता यस्ता दलहरू हुन्छन्, यस्ता यस्ता नेतृत्व हुनुहुन्छ, यस्तो यस्तो राज्य सत्ता छन् जसले चाहिँ सर्वोच्चलाई कानुनलाई धरी किनेर चाहिँ अब राखेको अवस्था छ नि त, घेराबन्दीमा पारेको अवस्था छ नि त।
होइन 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 यसो छ, अब त्यहाँ राजनीतिक भागबन्डा र अब पोलिटिसाइजेसन चाहिँ पक्कै पनि भएको छ। अदालत अड्डा सबैतिर कुनै पनि मेसिनरी छोएको छैन। तै भए पनि अब अदालतकै अब चाहिँ हामीले चाहिँ आदेशलाई अदालतकै डिसिजनले नमान्ने भने त फेरि बाँकी के रहन्छ होइन, मान्नुपर्छ होइन।
त्यही त, अब जे जस्तो भए पनि अब कानुनलाई चाहिँ मान्नु पर्यो होइन।
यसो कतिपय फैसलाहरू अदालतका सर्वोच्चको डाइनामिक छन्, राम्रा छन् होइन। अब कतिपय अब आलोचना योग्य पनि छन् होइन। तर धेरै फैसलाहरू त अब जनताकै पक्षमा, कानुनकै पक्षमा, न्यायकै पक्षमा छ नि त होइन। हिजो चाहिँ यसो छ होइन, यसो पछि होइन, हिजो ओलीबाले त्यही संसदलाई दुई दुईचोटि विघटन गर्दाखेरि त्यो बदर गरिदिने काम कसले, सर्वोच्चले गरेको होइन र होइन।
त्यसलाई चाहिँ पोजिटिभ नै हेरौँ अब।
सर्वोच्च नभइदिएको भएले के हुन्थ्यो? अब ओलीबाकै अब चाहिँ त्यो डिसिजनलाई चाहिँ ओके गरिदिएको भए के हुन्थ्यो होइन। ज्वलन्त उदाहरण त हामीसँगै छ नि। त्यसो हुँदाखेरि अब अदालतको आदेशलाई होइन गर्नुपर्छ, किन यसो छ अब होइन, हरेक यसो छ, हरेक निकाय अड्डा अदालत सबैतिर राष्ट्रको मेसिन, राज्य सञ्चालन गर्ने मेसिनरीभित्र सबै खराब त छैनन् नि होइन।
तर झिनो जे पनि झिनो आशा सर्वोच्चमा गरौँ भन्ने चाहिँ यहाँको चाहिँ आशय छ होइन।
त्यसो हुँदाखेरि हामी त एकदम होपफुल हुनुपर्छ होइन।
त्यसरी चाहिँ बुझ्नु पर्यो।
अब फरवर्ड लुकिङ हुनुपर्छ। अब अलिकति निराश पनि धेरै बाँड्ने काम भयो हाम्रो समाजमा कि निराश होइन, त्यति साह्रो निराश पनि भइसकेको छैन। समाज जिउँदैछ नि अहिले पनि होइन, असल मान्छेहरू मरेका छैनन्, हामीले त्यसरी पनि हेर्नु पर्यो अब।
जस यहाँको आशय चाहिँ कानुनलाई चाहिँ विश्वास गर्नु पर्यो भन्ने चाहिँ जुन आएको छ।
एकदम एकदम
र अब पछिल्लो पटक अब यही गिरिबन्धु जग्गा जुन छ चिया बगानको बारेमा चाहिँ अब यो घोटालाको बारेमा अब भनौँ न बालेन_शाहले चाहिँ लेखिसकेपछि अहिले एमाले भित्र चाहिँ एमालेका ठुला ठुला नेताहरू चाहिँ आछु आछु भइरहेको अवस्था छ कि होइन।
त्यो एकदम त्यो फ्याक्ट हो, त्यो फ्याक्ट।
अनि त्यसले गर्दाखेरि त्यो सहन नसकेर पनि हिजो अस्ति भएको न्युजमा योगेश भट्टराईज्यूले पनि बालेनजीलाई चाहिँ अब संयमता अप्नाउनुपर्छ भन्ने खालको अब टिका टिप्पणी न्युज पनि आइरहेको अवस्था छ होइन। ओलीजी पनि यसमा बोल्नु भएको छ, थुप्रै बोलिराख्नु भएको छ कि अब यो अवस्थाले चाहिँ अब के होला दलभित्र, अब यो विषयमा काङ्ग्रेसले कसरी हेरिरहेको छ?
अब दलभित्र भन्दा पनि अब यसो छ, अब भोलि अब यो गिरिबन्धु जुन जग्गा घोटाला साटफेर गैर कानुनी ढङ्गले जुन भयो होइन, उहाँहरूको पालामा एमालेबाट अथवा एमालेको नेतृत्व जुन भयो नि, अब यो एकदमै गम्भीर यसो होइन, यो होइन, यो अत्यन्तै गम्भीर कुरा हो।
अब बाक्लो उपस्थिति भइरहेको अवस्था छ अब।
उहाँहरू एकदम चाहिँ आत्तिएको अवस्था छ।
त्यही त किन आत्तिनु भएको छ त?
होइन होइन, किनकि यसो होइन होइन यसो होइन, इन्भल्भमेन्ट छ, दुनियाँ छ, स्पष्ट देखिएको छ, कसको कति संलग्नता भन्ने मात्रै नछुटेको पो त।
अब गल्ती छैन भने त नआत्तिनु त भइहाल्यो, आत्तिनु कारण के हो? त्यही त, अब छुट्याउनु पर्यो त, यो कुरालाई छुट्याउन राज्य किन गैर जिम्मेवारीमा बस्नु भएको छ?
त्यो त आउनुपर्छ, त्यो होइन, त्यो त प्रश्न उठाएकै छ, बालेन शाहले उठाउनु भयो, भोलि संसदमा कुरा उठाउला, प्रतिपक्षले कुरा उठाउँछ होला।
त्यही त, प्रतिपक्षले यो विषयमा बोलेको त्यति देखिँदैन अझै।
अनि अब सर्वोच्चको जो डिसिजनको पनि आशय त्यही हो होइन, यो चाहिँ गैर कानुनी निर्णय भयो, जग्गा साटफेट गर्नु पाउँदैनौ, यो चाहिँ होइन असंवैधानिक हुन्छ, यो चाहिँ यसरी लुट्न पाउँदैनौ, हुँदैन, यो गलत छ भनेर सर्वोच्चले बोल्नुको अर्थ संलग्नहरूलाई कारवाही गर समेत भनेको हो नि त। त्यसो हुँदाखेरि मिसन 84 फेल हुन सक्छ कि भन्ने चिन्ता हो एमाले अथवा चाहिँ खड्गप्रसाद ओलीहरूको चाहिँ। भोलि सत्य त्यस्तै बाहिर आयो, अब 10,000 करोडको त कुरा आइसक्यो, एउटा व्यक्ति पार्टीले यति लिएको भन्ने कुरा अघि मैले भने नि, बालेन शाहको मेयरको चाहिँ आशय त्यो अब त्योभन्दा बेसी हुनसक्छ। त्यो 70 अर्बको सम्पत्ति हो त्यो अहिलेको हिसाबमा, जुन त्यो गिरिबन्धु टी स्टेटको त्यो ओभरअल सम्पत्ति होइन, सयौँ बिघा छ नि, 400-500 बिघा कति छ, अब त्यो सम्पूर्ण त्यो ठुलो घोटाला हो नि त त्यो त होइन। त्यसमा कति लेनदेन भयो होला, को को छन् इन्भल्भमेन्ट त्यसमा चाहिँ, अब त्यो कारवाही हुनुपर्छ।
त्यही त,
र एमाले अथवा चाहिँ अहिले संसदमा उहाँहरू रोइलो गर्नुको कारण चाहिँ के भन्दाखेरि अब त्यो करतुत बाहिर आउने भयो होइन, भोलि छानबिन भइहालेमा त।
त्यही त,
त्यसो हुँदाखेरि उहाँहरूलाई एक किसिमको पिर छ, पिरै पिरमा हुनुहुन्छ उहाँहरू एकदम।
त्यही त। अब पिरै पिरमा अब एमाले दलहरू चाहिँ अब भनौँ न कसरी बच्ने भनेर लागिराख्नु भएको छ।
होइन, सहकारी र यसो सहकारी काण्ड र यसो होइन होइन यसो छ, होइन सहकारी काण्ड र यो गिरिबन्धु टी स्टेटले कारणले गर्दाखेरि उहाँहरूको मिसन 84 सकिन्छ कि भन्ने चिन्ता हो। मिसन 84 भनेर लाग्नु भएको छ उहाँहरू, दुई तिहाईले लिएर चाहिँ अब सत्ता चलाउने भनेर उनीहरूले बोलिसक्नु भएको छ होइन। अब त्यो मिसनमा लाग्नु भएको छ नि त। अब उता त्यो इलाम दुईमा र चाहिँ उता बाजुरातिर बझाङतिर जितिसकेपछि हौसिनु भएको छ उहाँहरू होइन। त्यसो हुँदाखेरि ठ्याक्कै चाहिँ त्यो गिरिबन्धु र यस्ता यस्ता कुराहरू चाहिँ बाहिर आइदियो भने करतुत थाहा हुन्छ, छताछुल्ल हुने भयो होइन। पानीको पानी, पानीको पानी दुधको दुध गरिदिने हो भने त त्यहाँ त अब सबै आउने भयो, सत्य त्यस्तै बाहिर होइन।
तर आउला त त्यो छर्लङ्ग देखिन्छ त।
त्यो त आउनु ढिलो चाँडो आउनुपर्छ। अपराध अपराधै हुन्छ, गल्ती गल्ती नै हुन्छ, चोरी चोरी नै हुन्छ, ठगी ठगी नै हुन्छ।
जस यहाँले आफ्नो विश्लेषणको नजरले चाहिँ त्यसले चाहिँ आउनुपर्ने कुरा चाहिँ यहाँले गर्नुभएको छ।
एकदम त्यो आउनुपर्छ त्यो होइन, त्यो त आउनै पर्छ। त्यो आएन भने त झनै दण्डहीनता, अघि मैले भने नि राजनीतिक अस्तित्व बढ्छ, दण्डहीनता।
त्यही त, अब के हुन्छ होला त? अब एमाले पार्टी जस्तो जुन पुरानो पार्टी छ होइन, उहाँले चाहिँ एकदम शिर ठाडो गरेर देश र जनताको लागि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, यो त अब गिरिबन्धुको एउटा केस भयो, योभन्दा थुप्रै थुप्रै काण्डहरू त कति हो कति छन् कि अझै।
यसो छ, अब यति छ, यति काण्ड छ, ओम्नी काण्ड छ, राष्ट्रिय निकायको सम्पत्तिको कुरा अब होइन, त्यो प्रिन्टिङ प्रेसको कुरा छ, 70 करोडको कुरादेखि लिएर त्यो त माथि चाहिँ अब बतास समूहको कुरा होइन, अब सारा छ नि यो कुराहरू। यो त माथि देखिएको चाहिँ ठुलो चाहिँ मुद्दा भएर मात्रै हामीले आएको पो त। यो त होइन 77 जिल्लाको तल गाउँपालिकादेखि माथिसम्म अब यो कति चाहिँ कति लाखौँ लाख यस्ता मुद्दाहरू छन्, केसहरू त यति दोहन भएको छ नि राष्ट्रिय पार्टीको नाममा, सत्ताको नाममा, आफ्नो मान्छेको नाममा होइन, यति दोहन भएको छ नि घर जग्गा सम्पत्ति, पब्लिक सम्पत्ति।
साना साना त कति हो कति भनौँ न। त्यही त म यहीँ जोड्न चाहन्छु, जस्तै अब नेपालमा जति पनि ठुला ठुला पार्टी हो, सरकारमा गएका जति पनि हुन्छन्, अब जति पनि ठुला ठुला केसहरू गरेका छन् लुकाउन कोसिस गरिन्छ कि। जस्तै अहिले यहाँले गिरिबन्धु चिया बगानको कुरा गर्नुभयो, अहिले यो केही समय चाहिँ यो चलिरहेको छ कि। अब सहकारी काण्ड अलिकति ओझेलमा पर्न लाग्यो कि, एउटा आयो एउटा फेरि हराउँछ, अर्को आयो अर्को हराउँछ, न्याय नपाउँदै त्यो चाहिँ एउटा गुमराहमा राखिन्छ कि। किन होला यस्तो?
अब यो चाहिँ अनि यो त अब यो डाइभर्ट हुन्छ कि भन्ने कुरा पनि, डाइभर्ट गराउने, डाइभर्ट गराउने इस्यु ल्याइदिने साह्रै यही हुनाले त न्याय अब सहकारीको त्यत्रो ठुलो चाहिँ हङ्गामा मचियो होइन।
के हाम्रो देशमा कानुन कमजोर भएर हो कि के हो यो? हो यो डाइभर्ट किन गरिदिन्छ कि होइन?
एउटा होइन एउटा त्यो होइन, अब यो समिति गठन गरेको छ, झारा टार्ने हिसाब किताबले सबैलाई उन्मुक्ति दिने हिसाब किताबले अब 3 महिनाको चाहिँ डेडलाइन दिएको छ।
अब अहिले अब केही ओझेलमा परिरहेको अवस्था छ कि।
अब त्यो समितिले अब कसरी काम गर्छ यसमा चाहिँ गृहमन्त्रीको हैसियत कुराहरू पनि छन् यसमा होइन। उहाँ चाहिँ अब संलग्न भएको चाहिँ अब सहकारीको समेत कुराहरू त जोडेर आउने भन्ने कुराहरू छन्। अब यो चाहिँ अब त्यो कसरी अगाडि बढ्छ भन्ने कुराहरू छन् होइन। अहिले अब यसो छ, अब सहकारीमा समिति बनिसक्यो, अब समितिले यसो अब समितिले काम गर्छ भनेर चाहिँ आशा गरौँ।
अब त्यसले चाहिँ काम गर्छ भनेर चाहिँ
पीडितहरू त पीडितै छन् अहिले पनि होइन, पीडितहरू जिउँदै छन्, अब पीडकहरू पनि सत्ताकै वरिपरि घुमेकै छन् होइन। अब कारवाही कुन हदसम्म गर्छ, त्यसले सिफारिस कसो गर्छ, सत्य त्यस्तै बाहिर ल्याउँछ कि ल्याउँदैन भन्ने चाहिँ अब कुरा हो। अब 3 महिना अब हामीले वेट एन्ड सीको अवस्थामा चाहिँ अब हेर्ने हो। अब पीडितहरू त सडकमै छन् नि अहिले पनि होइन, नयाँ नयाँ कुराहरू आइरहेको छ।
त्यही त, अब कहिले न्याय पाउने, एउटा आयो, एउटा ओझेलमा परेको छ त्यसलाई चाहिँ न्याय दिएको छैन होइन, अर्को आउँछ भनेपछि पीडित र जो जनता पीडित हुन्छ उसको अवस्था जस्ताको तस्तै के, कहिले पनि नसुध्रिनु भयो कि उहाँहरूको अनुहार।
हो होइन, यो चाहिँ अब राज्य सत्ताको यो चाहिँ यो लापरवाही पनि र अब यो दण्डहीनताको सबैभन्दा माथिल्लो लेभल होइन, कानुन नमान्ने, मान्नै नपर्ने, दलले मान्नु नपर्ने, मन्त्रीले मान्नु नपर्ने, उसका मान्छेले मान्नु नपर्ने, सत्ताले अब दल मान्नु नपर्ने होइन, अब मोनोपोली भनौँ न।
कतिसम्म लापरवाही भन्नु राज्य सत्ताको के।
जस्तै अस्ति रबि_लामिछानेले अब गृहमन्त्रीले अब यो ट्राफिक रुल्सहरू मिच्नेको लागि चाहिँ होइन अन the spot चाहिँ अब युनिफर्म लगाएर चाहिँ भोलिन्टियर गर्ने भन्ने कुरा जुन थियो नि, सर्वोच्चले भोलि खारेज, अस्ति खारेज गर्दैन। अब हाम्रो नियम पोलिसी यसरी बन्छ कि अब त्यो चाहिँ असंवैधानिक गैर कानुनी है भनेर चाहिँ जुन सर्वोच्चमा गएर त्यसले चाहिँ गैर कानुनी करार गराउनु पर्यो हामीले। कसरी यहाँ आदेश गरिन्छ, कसरी पोलिसी बनाइन्छ भन्ने कुरा के कसैले सोध्नु छैन, केही छैन, अध्ययन छैन होइन। पार्टिसिपेटरी डेमोक्रेसी भनेको छ, इन्क्लुसिभ हुनुपर्छ, कन्सल्टेटिभ हुनुपर्छ है, सबै कुरा भनेको छ होइन। अब एउटा गृहमन्त्री अथवा कुनै एउटा मान्छेले मन्त्रीले उसलाई मन नलागेपछि आदेश गर्दा सिद्धिहाल्यो। अब यसरी मुलुक चलेको छ र नै हामी बिग्रेको।
त्यही त, अब यसरी अब दुविधा व्यवस्थाले मुलुक चलेको छ। अब कहिलेसम्म नेपाली जनताले न्याय पाउने भन्ने कुरा छ। र अर्को कुरा जस्तै पछिल्लो पटक अब यो न्यु रोडको फुटपाथ विस्तारमा पनि अलि लफडा देखिरहेको छ कि होइन, सडक विभाग र महानगरको यो के हो त फेरि, यो के गर्न खोजेको त महानगर सडक विभाग होइन?
अब यो चाहिँ
त्यसले त मर्का त फेरि जनतालाई नै पर्यो नि त, उहाँहरूको काण्डले गर्दा। यो लफडालाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो चाहिँ अब बालेन_शाहले उठाएको कुरा एकदम जायज हो होइन। अब बालेन_शाहले पनि अलिकति कन्सल्टेटिभ सबैसँग सोधेर त्यहाँको बेनिफिसियरिज पीडितहरू होइन, यसको चाहिँ सपोर्ट कसले अब फाइदा कसलाई हुन्छ, यो किन गर्नु परेको भन्ने कुरा उहाँले पनि अलिकति बुझाउन सक्नु भएन कि होइन।
त्यही त।
अब यो
अब कतिपय बालेन_शाहको विषयमा दलहरूले भनेको छ कि अलिकति उहाँले आफ्नो अलिकति दादागिरी देखाएर पनि काम गरियो, हामीसँग सोधपुछ गरिएको छैन भन्ने कुरा पनि दलबाट आएको, यो मेरो व्यक्तिगत कुरा होइन कि दलबाट आइरहेको छ भने जनताले त उहाँलाई फुल्ली सपोर्ट गरेको छ होइन।
अब अब अब
अब बालेनजीलाई कि बालेनजीले यो गरेको काम ठिक छ त होइन?
एक उहाँले गरेको काम अब यो अनि यो
अब के हो त यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ यहाँले? फुटपाथ बनाउन जरुरी छ कि छैन? त्यहाँको जनतालाई कतिको असर परेको छ?
अब यो अत्यन्तै जायज काम हो जुन बालेन_शाहले त्यो सुरु गर्नुभएको छ होइन। अलिकति सबै अब तह र तब्कासँग अब सोधेर एक किसिमको चाहिँ आइडिया लिएर सार्वजनिक सुन्ने गरेर होइन, अब दलहरूलाई पनि अब त्यहाँको स्थानीय होइन, अब यो लोकल लेभलकै कुरा हो नि त त्यो त होइन। त्यसो हुँदाखेरि त्यो गरेको भए परिणाम राम्रो हुन्थ्यो, त्यस कारणले मतापछि भयो होइन। अब सडक विभागभित्रकै अब अहिलेसम्म टेरिटोरीभित्र पर्दो रहेछ फेरि त्यो हुनु चाहिँ जुन त्यो केही रोडहरू अब सङ्घीयता भइसकेपछि पहिले नै हस्तान्तरण गरिसक्नुपर्ने हुन चाहिँ त्यो चाहिँ महानगरकै अथोरिटीमा आइसक्ने कानुन पनि बनिसकेको अवस्था रहन्छ। पञ्चायतकालीन कानुनले चाहिँ अहिले काम गरेको अवस्था र अब त्यो रोड कसको कति अथोरिटी हुने, सडक विभागको हैसियत के हुने, रोडको सम्बन्धमा अथवा चाहिँ नगरपालिकाले कति हुने भन्ने कुराको त्यही अब पञ्चायतकालीन एउटा कानुन रहेछ होइन। सडक विभागको ऐन 2031 ले त्यसले चलेको छ अहिले चाहिँ। तर
त्यही त, अब यो विषयमा चाहिँ अब यही फुटपाथ भनौँ न, न्यु रोडकै फुटपाथकै विषयमा पनि एमालेसँग अलिकति जोडिएको कुरा पनि सञ्जालमा देखिन्छ कि होइन।
होइन अब
अब उपमेयर अब सुनिता डङ्गल हुनुहुन्छ होइन, मेयर चाहिँ बालेन_शाह हुनुहुन्छ। अब सुनिताजी पनि उता आफ्नो एमाले पक्षबाट केही पनि बोल्नु भएको छैन होइन, उता समर्थन गरेको, बालेनजीलाई समर्थन गरेको कुरा पनि आइरहेको छ कि। भनिसकेपछि अब एमाले चाहिँ अब कहीँ कतै एमाले चाहिँ अब बालेन_शाहलाई अब पक्राउ गर्ने खालको कुरा पनि गाईगुई आइरहेको छ कि, पक्राउ हुन्छ त यो विषयमा?
होइन अब यो यसमा चाहिँ अब सबैभन्दा पहिला कुरो पक्राउ गर्नुपर्ने अब इनफ कारणहरू त के छ र होइन, त्यही त यसो छ होइन, यसो छ।
भनौँ न एमालेको त्यस्ता खालका कुरा पनि आइरहेको छ नि त, बालेनजीलाई पक्राउ गर्ने कुरा।
अब त्यो होइन अब त्यो पक्राउ गर्नुपर्ने कुरामा त अब पहिला पनि अब जुन सिंहदरबारमा चाहिँ अब आगो लगाइदिन्छु भनेर उहाँले स्ट्याटस लेखेको बेला त्यति बेला पनि त त्यो चाहिँ पुरै अब पक्राउ गर्नको लागि चाहिँ तयारी भएको होइन।
त्यही त, यो त बालेनजीलाई त पटक पटक अब सत्ताधारीले चाहिँ पक्राउ गर्ने, अब जेलमा हाल्ने खालको त्यस्तो त्यस्तो खालको षड्यन्त्र त बनाएको छ नि त, तर फेरि रोकिन्छ किन त?
नेता नेतृत्व यसो पटक पटक होइन, किन भन्दाखेरि अब त्यति बेला पनि एकदम होइन, अब त्यति बेला पनि चाहिँ अब पक्राउ गर्नुपर्छ भनेर चाहिँ सरसल्लाह भएको होइन।
के बालेनजीको त्यस्तो पावर देखे के हो त?
अब कतिपयले त रोक्थेको, सिके राउतले पछि खोलेको कुरा त हो नि होइन।
त्यही त, पछि सिके राउतले त पुरा आम जनतालाई बताइदिनु भयो नि त यस्तो यस्तो थियो भनेर।
सिके राउतले सबै कुराहरू खोल्नुभयो। त्यति बेला सिंहदरबारमा चाहिँ अब आगो लगाइदिन्छु अब यस्तै हो भने चाहिँ भन्ने किसिमको चाहिँ अब उसले चाहिँ काम हुँदाखेरि त्यो लेख्दाखेरि यसले अति गरौँ, अब पक्राउ गर्नुपर्छ भनेर अब प्रचण्डै प्रधानमन्त्री हुन्थ्यो क्यारे, अब खड्गप्रसाद ओली देउबाहरू र त्यति बेलाको गृहमन्त्री रबि_लामिछाने नै गयो क्यारे, उहाँहरू चाहिँ अब भएर चाहिँ यो सरसल्लाह भएको कुनै कारणले चाहिँ रोकिएको होइन भन्ने कुरा चाहिँ अब त्यति बेला आयो। सिके राउतले त्यो कुरा चाहिँ बाहिर ल्याइदिनु भयो। अब अहिले पनि अब त स्ट्याटस लेखेकोमा अब अहिले पक्राउ गर्नु पर्ने कारण चाहिँ अब के देखाएको छ भने एमालेमाथि हाबी भयो, आक्रमण गर्यो, खड्गप्रसाद ओलीमाथि चाहिँ मानहानि गर्यो, 10,000 करोडको चाहिँ अब त्यो आरोप लगाइयो होइन। अब हो त सम्पूर्ण कुरालाई हेरेर चाहिँ अब पक्राउ गर्ने हो कि भन्ने किसिमको अब भित्रभित्रै अब यो खालको कुरा चाहिँ अब भइरहेको छ भन्ने, अनि गृहमन्त्रीले एक किसिमको प्रेसर छ भन्ने कुरा चाहिँ अब स्पष्ट त्यो कुरा हो, त्यही पहिलाकै जस्तो कुरो।
त्यही त, कि गृहमन्त्रीलाई अब प्रेसर छ, एमाले अब बालेनजीलाई चाहिँ अब जेलमा कोच्नु पर्यो भन्ने खालको त्यस्तो प्रेसर भनौँ न, त्यस्तो आइसकिसकेपछि
हजुर होइन, प्रश्न यसो छ, होइन प्रश्न यसो छ, यसमा के छ भन्छ भने अब एक्सक्युज, एउटा दुर्गा प्रसाईलाई अब उहाँहरूले तलाउनु सक्नु भएन होइन।
त्यही त, अब बालेनजीले जुन चाहिँ आम नेपाली जनताले सपोर्ट गरेको छ, एकजना मेयर जसले चाहिँ बोल्यो भने यो देश हल्लिन्छ कि, अब राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा हल्लिरहेको छ, आम नेपाली जनताले सपोर्ट गरिरहेको अवस्थामा चाहिँ नेकपा एमाले के उहाँलाई चाहिँ जेलमा लग्न सक्नुहुन्छ त, कारवाही गर्न सक्नुहुन्छ त?
अब बालेन एकदम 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 त्यही हो होइन, यसो छ हो त होइन, त्यो सम्भवै छैन। अब त्यो अब अहिलेको गृहमन्त्रीले पनि सक्नुहुन्न।
यो सम्भव छ त?
अब यसो छ केस छ होइन, यसो छ।
त्यही त, अब त्यसमा गृहमन्त्रीको आफ्नै केस छ त, उहाँलाई कसरी पक्रिनुहुन्छ?
अब उहाँ आफै अब गृहमन्त्रीको अब आफ्नै केस चाहिँ आफ्नै केसमा चाहिँ उहाँ चाहिँ अब अल्झिनु भएको छ।
यस्तो यस्तो खालको कुराहरू आइरहेको छ, के हो त्यस्तो कुराहरू?
सर्वोच्चमा के मुद्दा छ, सारा कुराहरू छन्, पदमुक्त गरी पाऊँ भन्ने चाहिँ मुद्दा छ, प्रमाण चाहिँ छानबिन भइरहेको छ अदालतमा अहिले होइन। अब सहकारी सम्बन्धी छानबिन उता उनी संसदमा भइराखेको छ अहिले, अनि सर्वोच्चमा मुद्दा छ, केही दिन पछाडि पेशी छ, पदमुक्त गरी पाऊँ भनेर चाहिँ अब त्यो अहिले चाहिँ रिट चाहिँ सुनाइ भइरहेको छ।
त्यही त, मेन कुरा नबुझेको कुरा अहिले भनौँ न अलिकति यो जनमानसमा आएको एउटा बालेनजीले जुन एउटा स्टाटस लेखेपछि बोलेको पनि होइन भनौँ न, उहाँले आफ्नो एउटा पेजमा स्टाटस लेख्नुहुन्छ, त्यो स्टाटसबाट चाहिँ ठुला ठुला दलहरू चाहिँ सशङ्कित भइरहेको अवस्था छ कि भनेपछि अन्य दलको हैसियत के त अब?
होइन, यसो छ, यसमा अब बालेन_शाह अब काठमाडौँ नगरपालिकाले महानगरले पाएको अहिलेसम्मकै अत्यन्त उत्कृष्ट चाहिँ अब मेयर होइन। उहाँले जति काम गर्नुभएको छ एकदमै भिजनरी अब राम्रो देखिन्छ। काठमाडौँ अब अहिले कति सफा छ होइन यसो हेर्दाखेरि। अब उहाँले त फुटपाथबाट एकदम होइन थुप्रै अब यसो छ होइन।
त्यही त, पहिला पनि थुप्रै नेताहरूले थुप्रै दलबाट जानुभयो, थुप्रै पद पाउनुभयो, उहाँहरूले के गर्नुभयो त?
पहिला मेयरहरू त कति आए आए, पुरानो मेयरहरू कति आए आए होइन। अब यो खाने काम त्यो हुन्छ, त्यस्तै त्यस्तै हुँदैन, त्यो त गलत हो।
उहाँहरूले सबै हामीले बनाएको भन्नुहुन्छ त, फेरि चाहे एमाले चाहे काङ्ग्रेस चाहे जुन पार्टीको आयो यहाँ भनौँ न, हामीले नै बनाएको भन्नुभएको छ त उहाँहरूले त।
त्यो 40 वर्षदेखि अब यो 40 वर्षदेखि अब केही गर्न नसक्ने अब एमाले पनि त्यही हो होइन। के गर्नुभयो त उहाँहरूले? ओलीले के गर्नुभयो, कङ्ग्रेसले के गर्यो 35-40 वर्षमा, माओवादीहरूले के गर्यो? 17,000 चाहिँ अब जुन यहाँ चाहिँ नरसंहार भयो, सारा भयो, देश पछाडि भयो, उहाँहरू सत्तामा हुनुहुन्छ। राष्ट्र समाज र हामीलाई के भयो त होइन? दुःखजिलो गरी खाने मान्छेको लागि के भयो त? प्रश्न यो हो नि त। अहिले अब मेयर बालेन_शाहले केही एउटा चाहिँ होप एउटा देखाउने कामहरू भएको छ। एउटा व्यक्तिले पनि धेरै परिवर्तन गर्न सक्छ है चाहेपछि।
चाहेपछि गर्न सकिन्छ भन्ने देखियो नि, फेरि रोक्ने काम किन गर्छन् भनेको?
एक पैसा एक पैसा होइन, त्यो त उनीहरूको त्रास हो नि त। अहिले खाइदिने भयो, हाम्रो लाइफ पाइ खाइआएको यिनीहरूले खाइदिने भयो, यो नयाँले खाइदिने भयो। रविलाई करेर पुऱ्याइहाले। अब करिब रवि पनि थ्रेट थियो नि त राष्ट्रिय स्वतन्त्र पार्टी दुनियाँ दिवानगर, उहाँको आफ्नै कारणले उहाँले तल लगाएर छाड्यो होइन। अब यो त दल पुरानोलाई फाइदै हो, उहाँहरूको इन्टेन्सन पनि त्यही थियो। भनेपछि अहिले आएर यतापट्टि अब बालेन_शाह अब चिजपट्टि तेर्सेस देखिन्छ। रविलाई साइज उहाँहरू सफल हुनुभयो उहाँ होइन।
अब चाहिँ बालेनजीलाई चाहिँ साइजमा ल्याउनु पर्छ भनेर चाहिँ एमाले लाग्नु भएको छ,
अब सायद अब मिसन 84मा विभिन्न चिज अब देखाएर यिनीहरूलाई पनि तल आउनु पाएदेखि होइन। अब स्वतन्त्रले केही पनि गर्नु सक्दैन है भन्ने एउटा त्यो खालको एउटा म्यासेज।
ठिक हुन्थ्यो? यो सफल हुन्छ त? यो जस यहाँले चाहिँ निर्धक्क साथ भन्नुभएको छ सफल हुँदैन।
अब यो हुँदैन, यो सफल कसरी हुन्छ त्यस्तो एकदम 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 बालेन_शाहले जुन काम गरिरहनु भएको छ त्यसमा त अब यो 3 करोड नेपाली जनता, यो मेची पूर्व मेचीदेखि पश्चिम महाकाली सम्पूर्ण नेपाली जनता, विदेशमा जो जो हुनुहुन्छ नि 60-80 लाख मान्छे, उहाँहरूको समेत अब सपोर्ट छ अहिले बालेन_शाह पक्ष। उहाँको त ठुलो जनमत छ नि होइन। अब कुनै पनि शक्तिले बालेन_शाहलाई चाहिँ अब ढाल्न सक्दैन। अब त पक्राउ गऱ्यो भने त अब अर्को तेस्रो जनआन्दोलन चाहिँ सुरु हुन्छ, मारामार हुन्छ यहाँ चाहिँ होइन।
त्यस अब जति नै ठुलो दलहरू भए पनि सोच्नुपर्ने अवस्था आयो भनेर चाहिँ यहाँले भन्नुभएको छ।
होइन,
जे होस्
उहाँहरूको मिसन 84मा अब त्यसले चाहिँ बाधा पुऱ्याउँछ। बालेनलाई छुने बित्तिकै के हुन्छ भने उहाँहरूको सक्यो। हामीले यसरी बुझ्नु पर्यो। जुन त्यो फुटपाथ निर्माण गर्ने कुरा छ नि, त्यो कति राम्रो कुरा छ। बाटो भन्ने चाहिँ यो गाडीको लागि मात्रै हो, ट्रकको लागि मात्रै हो। 5 करोडको गाडी चाहिँ कार चढ्ने चाहिँ कारवालाहरूको लागि मात्रै बाटो भनेको, बटुवाको छैन। हामीले हिँड्न पर्दैन त्यहाँ दिनमै त्यहाँ होइन, त्यहाँ दिनमा 1 लाखभन्दा बेसी मान्छे ओहोरदोहोर गर्छ अरे, त्यो त त्यहाँको स्थानीयले पनि फाइदा हुन्छ, बिजनेस अझ राम्रो चल्छ।
त्यही त इस्यु त राम्रै उठाउनु भएको छ त। अब
यो कुरा चाहिँ बालेनजीले त्यहाँ चाहिँ किन बुझाउन सक्नु भएन भन्ने प्रश्न हो क्या। म त भन्छु नि, रिङ रोडभित्र सबै कुरा यो चाहिँ साइकल मात्रै चल्नुपर्छ। रिङ रोडभित्र, रिङ रोड बाहिर मात्रै गाडी कार चढाउँ, यहाँ चाहिँ साइकल र पैदल यात्रीको लागि रिङ रोडभित्र चाहिँ अत्यन्तै उत्कृष्ट हुन्छ।
पैदल यात्री र अब साइकल यात्रा भनौँ न।
त्यहाँभित्र चाहिँ साइकल लिएर मात्रै छिर्ने, थोरै खालको पब्लिक भेहिकलहरू चलाउने ठाउँ ठाउँमा मान्छेको लागि चाहिँ गाडी चलाउने इच्छा हुनेहरूलाई होइन। होइन भने अब यो चाहिँ बटुवा मैत्री हुनुपर्छ त्यो रिङ रोडभित्र चाहिँ साइकल चलाउने, त्यस्तै खालको लेनहरू बनाउने होइन। एउटा चाहिँ छुट्टै एउटा चाहिँ ओपन एउटा चाहिँ म्युजियम जस्तो बनाउने हो कि रिङ रोडभित्रलाई। काठमाडौँ त आफैमै म्युजियम हो नि त्यो एउटा। बालेन_शाहजीले यो खालको एउटा कन्सेप्ट ल्याउनुपर्छ, आफैमा ओपन म्युजियम हो काठमाडौँ भनेको। र स्पेसली यो रिङ रोडभित्रलाई चाहिँ के गर्नु पर्यो, साइकल र चाहिँ बटुवा पैदलै हिँड्नुपर्ने व्यवस्थाहरू गर्नुपर्छ। त्यो भएपछि सफा पनि हुन्छ, हेरिटेज पनि बन्छ, त्यहाँको चाहिँ फ्लोरा फ्युना मन्दिरदेखि हाम्रो हेरिटेज पनि बच्छ। अब यो चाहिँ मलाई चाहिँ हामीले अब त्यतापट्टि लाग्नुपर्छ। अनि जुन अहिले फुटपाथ बन्ने काम भइराखेको छ, त्यही पनि फुटपाथ पनि सानो 100 मिटर जति लामो रहेछ त्यो फुटपाथ, म पनि गएर हेरेँ होइन, 100 मिटर जति लामो, त्यसमा पनि 3 फिट जति चाहिँ अब अलिकति त्यसलाई चाहिँ चौडा चाहिँ गर्ने हिसाबले अगाडि बढेको रहेछ होइन। यसमा अब आवश्यकताभन्दा बेसी राजनीतिकरण भयो।
अब जुन चाहिँ अब त्यो हुनै नपर्ने, जुन त विवादै नआउनु नपर्ने कुरा हो त्यो, यो चाहिँ अत्यन्तै अब लज्जास्पद कुरा हो। अनि यो कुराले के पनि देखाउँछ भने नि, यो हाम्रो विकासको सोच के हो, हाम्रो स्तर, हाम्रो चाहिँ अब राजनीतिक सोच समेत यो कुराले रिप्रेजेन्ट गर्छ क्या।
त्यो त दलहरूले बुझ्नुपर्ने कुरा हो नि त, अब जनतासँग अपेक्षा राखेर त भएन नि त।
त्यही हुनाले त्यही त यसो होइन, दलहरूको राजनीतिक सोच कस्तो छ, नेतृत्वको पूर्व प्रधानमन्त्रीको सोच कस्तो छ, कति निम्छरो छ, कति कमजोर छ मनोग्रन्थि भन्ने कुरा पनि देखाउँछ।
त्यही त छर्लङ्गै देखिरहेको छ।
यो हाम्रो नेपालीहरूको सोच र चाहिँ चेहराको कुरा हो, यो लाजमर्दो कुरा हो होइन। 3 फिट बाटो बढाउँदा 100 मिटर जति खन्दाखेरि त्यत्रो ठुलो हङ्गामा, यो विश्वमा यो लाजमर्दो कुरा हो। यो इस्यु नै आउनु हुँदैन थियो पहिला कुरा।
दर्शकबिन, यहाँहरूलाई सान टिभीबाट प्रसारण हुने जन वकालत कार्यक्रममा पुनः हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले देशको समसामयिक विषयमा भलाकुसारी गरिरहेका छौँ। दर्शकबिन, यहाँहरूले देखिराख्नु भएको छ र आजका अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक, संविधानविद, मानवाधिकार पनि हुनुहुन्छ उहाँ, समाजसेवी पनि हुनुहुन्छ, डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ। उहाँसँग हामीले देशको समग्र राजनीतिक अवस्था के छ त भन्ने विषयमा छलफल गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
र यो पछिल्लो पटक जुन संसदमा हुन त अब यो लफडा लामो भइसकेको छ, रविजी र अब गगन थापाज्यूको जुन विवाद चाहिँ चर्किरहेको छ कि सञ्जालमा पनि थुप्रै थुप्रै सञ्जालमा देखिरहेको अवस्था छ होइन। ठुला नेताहरू जसले चाहिँ ल यो देश र जनताको लागि के गरौँ भन्ने नेताहरू दुईजना अब कहिलेसम्म यस्तो लफडा हुने, यो लफडाले गर्दाखेरि जनतालाई र देशलाई कतिको असर परिरहेको छ, उहाँहरूले के गर्नुपर्छ होला?
अब यो अत्यन्तै अब दुवैजना एक किसिमको युवा नेता, उदयमान, दुवैजनाले आफूलाई चाहिँ अब भविष्यको प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेर चाहिँ चुनावमा गएको।
त्यही त।
रविले पनि त्यो भन्नुभएको थियो र गगन थापाले पनि भविष्यको चाहिँ म प्रधानमन्त्री भनेर पब्लिक रूपमै बोलेको मान्छे, सभापतिकोमा चाहिँ अब हिजो चाहिँ अब ऊ पनि हो होइन, क्यान्डिडेट पनि उहाँ चाहिँ आफ्नो पार्टीको। भनेपछि अब जुन अब त्यो भइराखेको छ, अब यो चाहिँ नहुनुपर्ने हो होइन। अब त्यो दुर्भाग्यपूर्ण नै मान्नुपर्छ त्यो कुरालाई, यसले राम्रो गर्दैन। उहाँहरूले अब कानुनअनुसार सबैले अब अकाउन्टेबल त हुनैपर्छ होइन। अब सहकारीको कुरा लिएर अब समिति बनाउने कुरा उठ्यो, अब गगन थापाहरूले अब प्रतिपक्षी मान्छेले उठाउनु भयो होइन। अब उठेको त त्यहीबाट त हो नि। रविले आफै चाहिँ स्पष्ट संलग्नता देखियो, अहिले सर्वोच्च पनि मुद्दा परिरहेको अवस्था छ होइन। अब संसदीय समिति अब छानबिन भइसकेको चाहिँ अब गठन भइसकेको अवस्था छ, 3 महिनाको चाहिँ अब म्यान्डेट दिएर चाहिँ होइन एउटा अवधिमा चाहिँ अब प्रतिवेदन बुझाउनु पर्ने भन्ने किसिमको आएको छ होइन।
जस्तै यहाँलाई कतिको विश्वास छ कि 3 महिनाको जुन एउटा म्यान्डेट दिए एउटा समिति बनाइएको छ, त्यो समितिले साँच्चै नै रबि_लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ कि दोषी ठहर हुन्छ होला त?
अब यो चाहिँ
जस्तै किन न्युजको हिसाबले पनि देखिन्छ उहाँ चाहिँ अब दोषी नै देखिएको भन्ने कुरा आइरहेको छ। अब नेपाली काङ्ग्रेस त अब एकदमै लागि पनि रहेको छ, त्यसमा अब गगन थापा एकदमै होइन पहिलो स्तरबाटै लागिरहेको अवस्था छ नि त। भनेपछि यो विषयमा चाहिँ साँच्चै नै त्यो छानबिन समितिले चाहिँ वास्तविकता ल्याउँछ त भन्न खोजेको।
अब यो वास्तविकता ल्याउनुपर्छ। अब अहिले हामीले होप गर्ने बाहेक केही पनि छैन।
त्यही त, कतिले त अब भनौँ न अब सरकारले सत्तापक्षले किन्न सक्छ, अब जो नेतृत्व छ त्यसले किनेर पनि अब यसलाई गोलमाल गर्न सक्छ, यसलाई चाहिँ दबाउन सक्छ भन्ने खालको कुरा छ नि त।
अब होइन, शङ्का चाहिँ छ, किनकि अहिलेसम्म अब संसदीय छानबिन समिति अथवा कुनै पनि समिति होइन, अब बाहिर संसदभन्दा बाहिर बनेको समितिले पनि अब केही बाहेक अब राम्रो काम नगरेको, कतिपय प्रतिवेदन अब गायब गरिएको होइन।
जनताबाट त्यस्तो धारणा आइरहेको छ कि अब।
अब यो चाहिँ झारा टार्ने काम मात्रै हुन्छ कि भन्ने किसिमको नि छ। तर पीडित त पीडितै छन्, पीडित त अब जिउँदै छन् होइन। त्यति सहज छैन यिनीहरूलाई। सबै पार्टीको चाहिँ त्यसमा प्रतिनिधित्व छ, एमालेको, कङ्ग्रेसको, अब प्रतिपक्षी होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी सबैको छ। अब 7 जनाको एउटा चाहिँ अब टिम चाहिँ गठन गरिएको अवस्था छ होइन। अब त्यति सहज नहोला त्यहाँ चाहिँ, तर पनि मिलिजुली गरेर खान्छन् कि खानेकुरामा त अब त्यस्तो फेरि मुख्य कुरा के छ भने सहकारीमा संलग्नता फेरि सबैको छ। अब रवि त एकदमै सानो माछा मैले भनेको छु यसमा होइन, यसमा चाहिँ ठुलो माछा सहकारीमा त एमालेको मान्छे हुन् भनेपछि कङ्ग्रेसभित्र पनि छन् र अब राप्रपाभित्रको त अहिले कतिपयले
त्यही त, त्यही त, उहाँहरूलाई किन पन्छाइएको छ त? उहाँहरूलाई पनि त कानुनी कटघरामा ल्याउनु पर्यो नि त।
होइन जे अब यो समितिले सम्पूर्ण कुरा के के हो त होइन, यो जुन अब यो जुन जुन चाहिँ अब खतराको सूचीमा परेको अब सहकारीहरू छन् 40-50वटा कति नयाँ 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 चाहिँ अब अहिले चाहिँ आइरहेको छ, नयाँ इस्युहरू पनि आइरहेको छ। अब त्यसमा चाहिँ सङ्कटग्रस्त चाहिँ अब सहकारीहरूको चाहिँ नेतृत्व के हो त, संलग्नता कसो कति भन्ने कुरा चाहिँ छानबिन गर्नको लागि बनेको हो नि त। यो त रविलाई मात्रै होइन, रविको नाम त त्यसमा तोकिएको छैन होइन। रवि चाहिँ अब संलग्नता भएको सहकारीले चाहिँ फर्स्ट प्रायोरिटी गर्ने अनि बाँकी रहेकोले नि क्रमशः गर्दै जाने त्यो 3 महिनाभित्रमा। र सत्य तथ्य के हो, कुन व्यक्तिको कति संलग्नता छ होइन, अब को कुन पार्टीको भन्ने कुरा पनि त्यो पनि खुल्दै जाने कुरा हो। अब धेरै चाहिँ एमाले कङ्ग्रेसकै अब नेता नेतृत्व सांसद होइन, उनीहरूकै भोटर्स आसेपासेकै मान्छेको चाहिँ अब छ। र यसमा सबैभन्दा खतरा त अब अरू दललाई समेत छ। अब यो त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन कि यसलाई समेत छ, चोखो छैन।
त्यही त, कोही पनि चोखो छैन भन्ने कुरा यहाँले चाहिँ स्पष्ट पार्नुभयो नि त।
यो भनेको त अब कङ्ग्रेस एमालेको त यो त उद्योग हो, यो सहकारी भनेको त चुनाव खर्च पैसा दोहन गर्ने होइन, होइन एकदम एकदम त्यही कारणले गर्दाखेरि झारा टार्ने काम गर्छन् कि भित्रभित्रै मिलेर चाहिँ डिसमिस गर्छन् कि भिक्टिमहरूलाई झनै भिक्टिम बनाउँछ कि पीडितलाई झनै पीडित बनाउँछन् कि न्याय मार्ने काम हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ अब त्यो एक किसिमको जनतामा यो खालको त्रास छ होइन।
त्यसैमा कोही नकराए हुन्छ।
तर हामी त्यस्तो हुन दिँदैनौँ, हुनु हुँदैन, किनकि पीडितहरू त जिउँदैछ, भोलि अदालत छ, नयाँ जाहेरी लिएर हामी सुरु गर्छौँ, नयाँ खालको चाहिँ अब सडक आन्दोलन सुरु गर्छौँ हामी होइन। अब त्यति सहज त उहाँहरूलाई अब छैन, अब यहाँबाट उहाँहरूले अब भाग्ने ठाउँ त छैन।
जस्तै अब अहिले यो सरकार जब सरकारमा आयो, जति पनि दल जुन सरकारमा आएका छन् होइन, सत्ता पक्षको अब यो यस्तो खालको विभिन्न काण्डै काण्ड भइसकेपछि होइन, अब जनताले पनि एउटा अविश्वास त गरेको अवस्था देखिएको छ। अब प्रतिपक्ष प्रतिपक्ष नै भइहाल्यो भनेपछि यो सरकारको आयु चाहिँ अब कतिसम्म लम्बेला? अब फेरि अर्को दलबाट चाहिँ जाने हो कि अब होइन?
अब यो चाहिँ अब भारतमा पनि एक किसिमको अब सत्ता परिवर्तन भएको केही बासिटाहरू पनि आउला होइन, अब केही केही कुराहरू पनि छन्। हाम्रो त इन्टरनल पोलिटिक्सले मात्रै उ गर्दैन हाम्रो त होइन।
त्यही त, अब छिमेकी राष्ट्रको पनि प्रभाव छँदैछ।
अब बाहिर छिमेकी राष्ट्रको पनि भर्खर अब त्यहाँ भएर फेरि मोदी नै दोहोरिएको अवस्था छ। अब उनीहरूले चाहे अनुसारको त आएन होइन, त्यहाँ पनि एकदम हाम्रो जस्तै अब यसो अब त्यहाँ हाम्रो जस्तै अब हङ पार्लियामेन्ट होइन, अब एक किसिमको चाहिँ मिलजुली सरकारै बन्ने अवस्था आयो।
त्यही त, उहाँले त पुरा सफा नै गर्छु भने त, तर आएन नि त राजनीतिमा त।
तर मोदी अब फेरि अब प्रधानमन्त्री दोहोरिने कुरो त स्पष्ट भइसक्यो होइन, लार्जेस्ट पार्टीको हिसाब किताबले उसैको हुन्छ। अब त्यताबाट नि केही प्रभाव पर्ला होइन, त्यो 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 उहाँको अलिकति अब त्यो एक किसिमको त्यो अहङ्कार थियो।
त्यही त, कङ्ग्रेस मुक्त बनाउँछु भनेर भनेको थियो नि त उहाँहरूले होइन, तर त्यो भरमलाई तोडियो नि त भारतमा, त्यो अहङ्कारलाई तोडिदिएको अवस्था छ।
भारतमा अब धेरै गाह्रै थियो त्यहाँको अब होइन, उहाँ अलिकति सफ्ट डिक्टेटरतिर उहाँ गइसक्नु भएको थियो, सबैलाई कन्ट्रोल गर्ने हिसाब किताब, धर्मलाई पनि मिसयुज गर्नुभयो, सारा कुराहरू माइनोरिटीले अत्यन्तै गाह्रो थियो, अपोजिसनले चाहिँ अब ठोक्ने होइन, अब गाली गलौज गर्ने, जेल हाल्ने समेतको कामहरू भयो होइन। अब त्यो त जनताले बुझेको छैन त अहिले त को के भन्ने कुरा। अब कुनै पनि खाले तानाशाही चाहिँ स्वीकार हुँदैन है भन्ने किसिमको म्यासेज पनि त्यसले आयो। अब नेपालको कन्टेक्स्टमा त यो अहिलेको सत्ता अस्ति नै चाहिँ फुटिसक्नुपर्ने, अब उपेन्द्र यादवको पार्टी फुटाइदिइसकेपछि अहिलेसम्म लम्किँदै आएको छ तासको घर होइन। अब तासको घर अब यो पनि अब धेरै जाला भन्ने चाहिँ मलाई लाग्दैन, किनकि
अब यो सरकार गयो भने चाहिँ कुन कुन दलबाट चाहिँ आउन सक्ने के सम्भावना के देख्नु भएको छ?
अब होइन
यहाँले केही सुराकीको रूपमा मात्रै जान सक्नुहुन्छ, सूक्ष्म ढङ्गले अब विश्लेषक हुनुहुन्छ।
होइन अब बन्ने सत्ता भनेको त अब उही अब एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर राखेर होइन, अब बाँकी रहेकोले बन्ने नै कुराहरू हुन् होइन।
त्यो सम्भव छ त?
अब हुने नै त्यही हो भविष्य बाटोमा। तर म चाहिँ भन्छु कि अब यो राजनीतिक अस्थिरता धेरै बढ्यो, मैले पटक पटक अन्त पनि बोलेको छु होइन। अब यसमा चाहिँ सर्वदलीय र सर्वपक्षीय चाहिँ अब सरकार चाहिँ बनाउनुपर्छ। अब चाहिँ सर्वपक्षी र सर्वदलीय पार्टीभित्रको र बाहिरको मान्छे समेत राखेर चाहिँ अब एउटा चाहिँ यो 3.5 वर्ष 4 वर्ष कति बाँकी छ अब यो अर्को इलेक्सन आउनको लागि होइन, अर्ली इलेक्सनमा पनि जान सकिन्छ र सर्वदलीय अथवा सर्वपक्षी त्यो खालको एउटा सरकार गठन गरेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। भने दुनियाँ चाहिँ लफडा धेरै हुने भयो। अब नयाँ सत्ता बन्दाखेरि पनि फेरि मत्थापछि मन्त्री अब होइन, अब लेनदेनदेखि लिएर अब सारा कुराहरू हुने भयो, त्यो चाहिँ अङ्कगणितको कुराहरू छन्, यसले झनै अस्थिरता बढाउने सम्भावनाहरू भएको हुनाले सर्वदलीय सरकार बनायो भने अत्यन्तै सहज हुन्छ। त्यो चाहिँ राष्ट्रिय सरकारको हैसियतमा अनि सहमति त हुनुपर्छ।
त्यही त, यो विषयमा चाहिँ दलहरू सहमति छन् त दल होइन,
किन भन्दाखेरि त्यो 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 किन पनि आवश्यक छ भने
किन सबै उहाँहरू त मेरै गोरीको बारे टक्काउन लागिराख्नु भएको छ।
होइन यो यसो अब यो किन पनि आवश्यकता छ भने नि दुई तिनवटा यसमा कुराहरू छन्। एउटा कुरा सुशासन र चाहिँ अब अलिकति राजनीतिक स्थिरताको कुरा होइन, अब सबै चाहिँ एउटा सहमतिमा गर्ने काम हो नि त यो त होइन। अनि सँगसँगै अब यो संविधान संशोधन नगरिकन हामी चाहिँ अब यो 84मा अथवा अब आउने इलेक्सनमा हामी गयौँ भने फेरि यस्तै हुन्छ, परिणाम यस्तै हो, बहुमत कसैको आउँदैन, यस्तै हङ पार्लियामेन्ट हामीले चाहिँ बोक्नुपर्छ। 12-15 सिट बोकेकाहरूले चाहिँ अब प्रधानमन्त्री हुने अवस्थाहरू आउँछ। जसरी अहिले 32 सिटले चाहिँ अब चलाइरहेको छ नि, त्यो त जनताको म्यान्डेट होइन नि त। जनताको म्यान्डेट र चाहिँ यो इलेक्सनको अस्तिको म्यान्डेट जस्तो नेपाली कङ्ग्रेसले लिड गर्नुपर्ने सरकार हो नि त्यो त। नेपाली कङ्ग्रेसले लिड गरेको सत्ता हुनुपर्थ्यो अहिले होइन, त्यो संविधान त्यो चाहिँ जनताको म्यान्डेट अनुसार त। तर अहिले अब 32 सिटकोले गरी 21 सिटकोले चाहिँ टेको भएर हिँडेको अवस्थाहरू छ होइन।
त्यही त, अब काङ्ग्रेसको हैसियत के रहेछ भने देखिरहेको अवस्था छ।
अहिले देखियो त्यो कुरा। त्यसो हुँदाखेरि त्यस्तो कुरालाई चाहिँ अब
त्यही त, यस्तो अवस्थामा काङ्ग्रेस चाहिँ झन् झन् कमजोर हुँदै गइरहेको अवस्था छ कि होइन।
होइन कङ्ग्रेस त करिब अब
यसमा न त अब काङ्ग्रेसका सभापति भनौँ न शेरबहादुर देउवा बोल्नु भएको छ, अब युवा नेताहरू अब यही रविकै काण्डमा चाहिँ सहकारी काण्डमै चाहिँ समय बिताइरहेको अवस्था छ त। भनेपछि अब काङ्ग्रेसको भविष्य 84मा के होला? अब
अब यो आफूलाई सुधारेन भने अब होइन, यो अत्यन्तै यो बिपीले दुःख गरेर हुर्काएर बढाएको पार्टी, त्यति बिपीहरूले त्यति बेला सुवर्णहरू थिए, अरू पनि थिए हुन चाहिँ होइन, तर पनि अहिले अब होइन देउबाको पालामा आइसकेपछि आर्यघाटमा पुऱ्याए, तहस नहसै बनाए, बाँकी केही पनि छैन।
सम्भावना चाहिँ अब जस उहाँहरूले धिक्कानेछन् भनौँ न, उहाँहरूको आत्माले।
त्यो सिट अङ्कगणित मात्रै होइन नि त।
त्यही त, अब उहाँहरूले निकास दिन नसक्नु कारण के देख्नुहुन्छ?
अब निकास यो अब नेतृत्व सत्ता, अब त्यहाँको चाहिँ गुटबन्दी सत्ता, अब होइन, अब होइन गुटबन्दी सत्ता बाहेक केही पनि नदेख्ने
उहाँको के कारणले होला त्यस्तो? त्यसभित्र पनि गुटबन्दीको लडाइँ भइरहेको छ होइन। अब काङ्ग्रेसभित्र मात्रै होइन, एमाले भित्र सबैमा गुटबन्दीको छ कि यो रोग कहिलेसम्म होला?
सबै त, तर अनि यो चाहिँ अब सबैभन्दा ठुलो कुरो सत्ता बाहेक केही पनि नदेख्ने। अब देउबालाई अब 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे अझै के अब देशको लागि उहाँलाई भनौँ न देउबा मात्रै होइन, खड्ग प्रसाद ओली, प्रचण्ड, माधव र चाहिँ यसो होइन उनीहरूले होइन अहिले जुन 5-6 जना नेताहरू छ नि माथि, उनीहरूले राष्ट्र दिन केही बाँकी छ र?
अझै उहाँलाई बन्ने इच्छा छ। अब सबैलाई सत्ता र शक्तिको लोभले चाहिँ अब बसिराख्नु भएको अवस्था छ क्या।
उहाँबाट हामीले केही आश गर्नु मिल्छ र? त्यो मूर्खता हुन्छ, हामीले जनताको त्यो मूर्खता हो कि। मलाई चाहिँ केही पनि आश छैन। उहाँहरूले त तुरुन्त चाहिँ अब रिटायरमा चाहिँ पठाउनु पर्ने अवस्था हो नि त होइन, कर्णमा राख्नुपर्छ उनीहरूलाई। नयाँ पुस्ताको हातमा चाहिँ अब कङ्ग्रेस जानुपर्छ, जुनसुकै पार्टी पनि क्या, अलिक इनर्जेटिक पढे लेखेको अहिलेको युवाहरू पनि फेरि त्यस्तै भए। गगन थापा विश्व प्रकाश हेर्नुहोस् एकदमै
युवाहरू पनि अब उहाँहरूकै पछि पछि दौडिराख्नु भएको छ, अब केही गर्न नसकेको अवस्था त देखिरहेको अवस्था छ नि।
हो त्यो डरलाग्दो कुरा। अब यो दुर्भाग्यपूर्ण कुरा यही त हो नि।
र अर्को कुरा चाहिँ केही समय अगाडि भनौँ एक हप्ता अगाडि संसदमा पनि थुप्रै अब यति बेला बर्खायाम आइसक्यो, अब नेपाल एउटा कृषि प्रधान राष्ट्र भएको हुनाले पनि अब भूकम्प पनि अब अस्ति हिजो भर्खर दैलेखमा आएको यहाँले सुन्नुभयो होला होइन। विभिन्न अब खेतीपाती हरेक कुरा गर्ने समय छ कि होइन। अब यस्तो अब बाढी पहिरो सबै आउने अवस्था छ। अब जुन अब अर्ग्यानिक मलको कुरा छ, जनताहरूको माग त आफ्नो ठाउँमा छ नि त होइन। यो अवस्थामा केही संसदमा सांसदहरूले उठाउनु भएको थियो कि ती कुराहरू चाहिँ पुरा होला नि त होइन, त्यसको पूर्व तयारी गर्नुपर्छ भन्ने कुरा थियो होइन।
अब त्यो त राज्य सत्ताले गर्नै पर्छ। एकदम
अब बाटोमा त्यत्तिकै मान्छेहरू मरिरहेका छन्, गाडी एक्सिडेन्ट त्यत्तिकै भइरहेको अवस्था छ। यो यस्ता खालका समस्यालाई किन समाधान गर्न सकेको छैन?
अब त्यही हुनाले त अब यस्तै यस्तै अब सहकारीको कुरामा अल्झेको छ होइन, अब चाहिँ यो 10,000 करोडको कुरामा अल्झेको छ
त्यही त, जनताको त्यो उहाँहरूको लागि सानो होला, जनताको लागि त्यो त ठुलो इस्यु हो नि। अब यो हेर्नु, यो चक्रपथको बाटो हेर्नुहोस् अब होइन, चक्रपथको धुलोले गर्दा अहिले काठमाडौँको अवस्था कस्तो भएको छ होइन, कति प्रदूषण भइरहेको छ त।
होइन, त्यो त बालेन शाहले उठाएको इस्यु त्यही त हो नि।
यो विषयमा चाहिँ अब अहिलेसम्म केही पनि भएको छैन त। अब
यसमा अब सरकारले, सत्ताधारीहरूले अत्यन्तै अब गम्भीर रूपमा लिनुपर्छ यो कुरालाई। यो कुराहरू अब संसदको टेरिटोरीभित्र चाहिँ पर्नुपर्छ। संसदमा चाहिँ अब एकदम दफावार यसमा चाहिँ छलफल हुनुपर्छ। हरेक सांसदले अब आफ्नो क्षेत्रको चाहिँ आवश्यकता के हो होइन, 77 जिल्लाको चाहिँ अब सांसदहरू छन् नि त त्यहाँ त निर्वाचित भएर आउनुभएको छ, माथि प्रदेश सरकार पनि छँदैछ, स्थानीय सरकार पनि छ होइन, माथि अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ कोअर्डिनेसनमा एकदमै सहमति संवादबाट कहाँ के छ होइन, अब प्रायोरिटी के हो त त्यसमा चाहिँ ध्यान दिनुपर्छ। बजेट आएको अवस्था छ, बजेट पनि अब छुट्टै पाराको जनजीविकासँग कतै जोडिँदैन।
त्यही त, अब भनौँ न माओवादी मुखी भयो भनेर त अब आरोप लगाइरहेको अवस्था छ होइन।
अब असारे विकास एकदम। अनि सबैभन्दा ठुलो कुरो अहिले अब यो जुन असारे विकास छ, जेठ लागेपछि मात्रै वर्षभरि सुतेर बस्ने, जेठ लागिसकेपछि बाटो फुटाउन थाल्ने, खल्न थाल्ने होइन, अब त्यो पैसा चाहिँ टाकटुक पारेर अब यो त्यही हो त।
त्यही त, यो रोग कहिलेसम्म? हिजो पनि थियो, आज पनि छ, भोलि पनि त्यही गरिरहेको छ।
अब त्यही हुनाले हामी अब सुशासनको खै त अनि सुशासनको कुरा गर्छौँ, के गर्छौँ अहिले
यसलाई परिवर्तन गर्न नसकिरहेको अवस्था छैन अहिले पनि। त्यही त, माओवादीले झन् सुशासनको कुरा उठाइरहेको छ, खै त एउटा माखो मारेको जस्तो देख्दैन।
अब अहिले काठमाडौँमा अब जताततै बाटो अब भत्काएको, ढलहरू भत्काएको, त्यो चाहिँ बजेट चाहिँ अब त्यसलाई चाहिँ फ्रिज हुने सम्भावना भयो भनेर वर्षभरि चाहिँ अब सुतेर बस्ने, अनि जेठ र असार लागेपछि पनि बाटो भत्काउन थाल्ने, त्यो पैसा चाहिँ प्रयोग गर्न थाल्ने होइन। यसको अर्थ के भन्दाखेरि भ्रष्टाचार अब मिलेर खाने, टाकटुक पार्ने, गरे यस्तो गर्ने, बजेट फर्जी गरेर ल्याएर चाहिँ अब सबै मिलेर खाने अवस्था हो यो होइन। अब यो हो, अब यो त यो चाहिँ अपराध हो, यो त एकदम एकदम।
त्यही त, यस्तो अवस्थामा कानुनले के हेरेर बसेको छ त भन्ने प्रश्न आयो कि फेरि होइन। होइन, यो विषयमा त उहाँहरूले त कानुनको होइन, कानुनले त कसैलाई पनि छोड्दैन नि त, उहाँहरूलाई त पक्रिनु पऱ्यो नि धमाधम
अब यो चाहिँ अब भ्रष्टाचारै हो, यो एक किसिमको नीतिगत भ्रष्टाचार हो यो होइन।
होइन। कतिसम्म अब हामीले यस्तो भ्रष्टाचार वा त्यो नेताहरूले गरेको भ्रष्टाचार हेरेर बस्ने होइन।
अब यसमा अब यो चाहिँ के छ भन्दाखेरि यो जनताको यो संसदमा कुरा उठ्नु पर्थ्यो, यो कुराहरू सबैले खबरदारी गर्नु पर्थ्यो, नेता नेतृत्वको चाहिँ यो दिमागको यो कुरोहरू, कार्यकर्ता गगन विश्वहरूले यो कुरा बोल्नु पर्थ्यो होइन। खोइ त भनेपछि अब यस्तो मान्छेहरू छन्।
र अर्को कुरा जस्तै अब यो अडियो काण्डको केस केपी ओलीज्यूले बोल्नुभएको, सुमना श्रेष्ठको बारेमा बोल्नुभएको थियो नि त होइन, शिक्षा मन्त्रीको बारेमा।
हजुर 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 हजुर।
यो काण्ड के हो? यो उहाँले के गर्नु खोज्नु भएको त
अब यो अत्यन्तै अब यो लज्जास्पद हो, किनकि आफ्नो हैसियतभन्दा बेसी गरेर होइन अपमान, अब होइन अब सत्ताधारी अब एकदम उहाँले अब यसरी बोल्नु भएको छ यो होइन।
होइन? यता मिल्नु भएको छ, अब उता चाहिँ त्यसरी चाहिँ अडियो काण्ड बाहिर भाइरल भइरहेको अवस्था छ।
अब एउटा चाहिँ पर्यटक घुम्दै आएको पर्यटक चाहिँ अब यहाँ आएर चाहिँ अब यो मन्त्री खानुभएको छ। अब यो अनि यो
भनेपछि कति फितलो तरिकाले एउटा महिलालाई हेर्ने, अब भनौँ उहाँको खुबी भन्दा पनि एउटा महिलालाई हेर्ने दृष्टि कसरी प्रस्टाइएको छ भनेर त छर्लङ्ग देखियो नि त।
अनि यो कुराहरू अलिकति अब यो एउटा अराजनीतिक हो यो। उहाँको लेभलको मान्छेले जुन उहाँले बोल्नुभयो त्यो कुराहरू सुमनाको बारेमा होस् कि अथवा रविलाई नै अब भँगेरा
उहाँले कस्तो काम गरेछ भन्ने त्यो पक्ष हेर्नुपर्ने जरुरी थियो।
एकदम होइन, रविलाई नै अब
चाहे उहाँ विदेशसँग बिहा गरोस्, एउटा पुरुषले अर्कोसँग बिहा गर्न सक्छ, ल्याउन सक्छ त होइन। महिलाले गएर विदेशमा जोसँग बिहा गरे पनि नेपालमा आएर उहाँले राम्रो काम गरेछ भने, तर त्यति ठुलो नेताले त्यस्तो बोल्नु त अब जायज होइन होला नि त।
होइन, राम्रो काम गरेको ठाउँमा राम्रो भन्नुपर्छ होइन। अब त्यस्तो उहाँको अब केही इस्यु भए अब नेपाली हो कि होइन अथवा चाहिँ विदेशी पासपोर्ट हो कि भन्ने कुरा भए छानबिन गर्नु पर्यो। अब अच्छा छानबिन गर्नु पर्यो होइन, विदेशी नागरिक हो कि अथवा चाहिँ के छ त, रविको जस्तै इस्युहरू छन् कि विदेशी हस्बेन्ड हो, हैसियत के हो, अब पैसा पनि प्रशस्त देखिएको छ उहाँको चाहिँ, त्यो स्रोत के हो खोज्नु पर्यो हो भने होइन, होइन भने अब त्यो अब जताभावी
त्यही त, कानुन चाहिँ छानबिन गरोस् न त, किन गर्न सकेछन्? त्यही त, अडियो काण्डमा बोल्नुभन्दा परष्ट उहाँले मिटिङ बसेर छलफल गर्न सकिन्थ्यो नि त।
होइन, यसलाई चाहिँ के भन्छ जताभावी त्यसलाई चाहिँ अब त्यो बोल्ने कुराहरू एउटा चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले अब रविलाई पनि अब भँगेरा चाहिँ अब भँगेरै भन्नुभयो नि उहाँले त बाहिरै भन्नुभयो नि होइन, भँगेराको स्वीकार गर्नु तोप बोकेर भन्नुभयो नि अब कङ्ग्रेसले चाहिँ यो उठाएको कुराहरूमा होइन।
त्यही त, त्यही त, त्यही त। अब अहिले ट्याक्क अब नजिकै मिलेर बसिराख्नु भएको छ अब।
फेरि होइन, फेरि उहाँहरूसँगै अब सत्ताधारी नै हो फेरि, किनकि अब सबैभन्दा ठुलो उहाँहरूको सत्ताको टेको चाहिँ यही अब रबि_लामिछाने उहाँकै अब टिम अथवा चाहिँ पार्टी चाहिँ भएको अवस्था छ होइन। अब यो चाहिँ यसले चाहिँ अलिकति अब राम्रो मेसेज जाँदैन। अब एउटा चाहिँ नेतृत्वको अब क्षमताको कुरा समेत यो चाहिँ एउटा नेतृत्वले के बोल्नुपर्छ हुन्छ, के बोल्नु हुँदैन होइन, यसको अब मेसेज के जान्छ होइन, जनताले यसलाई कसरी उनीहरू मूल्याङ्कन गर्छ भन्ने कुरा पनि अब उनीहरू त इन्सपायर्ड पो हुनु पर्यो त होइन, एक किसिमको क्या, ओहो यस्तो हुनु पाउँ, यस्तो चाहिँ हुनुपर्छ है मान्छेले भन्ने किसिमको। अब युवा पुस्तालाई त एउटा चाहिँ प्रेरणाको स्रोत पो बन्नु पर्यो त होइन, ए नेतृत्व भनेको त्यो हो नि त होइन। अब जति पनि छ नि पूर्व मन्त्री प्रधानमन्त्रीहरू अब सबै दलका चाहिँ नेतृत्वहरू छ नि, उनीहरू चाहिँ प्रेरणाको स्रोत बन्नुपर्ने हो।
त्यही त, अस्ति भर्खरकै कुरा एकजना अब भनौँ न अब सांसदलाई ल्याएर अन्तर्वार्ता पनि हामीले लिएको थियो अर्को मिडियाबाट होइन।
तर खोइ हजुर
कुनै बेला त्यही पूर्व मन्त्रीहरूको चाहिँ हेरेर टिभीमा हेरेर उहाँहरू चाहिँ प्रेरणाको स्रोत मान्नुहुन्थ्यो कि जब संसदभित्र गयो गइसके त्यहाँको अब पुरा भनौँ न अब धरपकडदेखि लिएर धकला धकल चुरा फुट्नेदेखि लिएर अब लगाएका सिग्रीहरू तोडफोड अब भनौँ न एउटा संसदभित्रको वातावरण त्यति अराजक र त्यति डरलाग्दो छ भनेपछि अब उहाँहरूको मुखडा त अब विश्वास गर्न लायक त देखेन नि त।
होइन एकदमै अब संसदमा जुन खालको हामीले अब बितेको 3-4 महिनाभित्रमा परिस्थिति देख्यौँ होइन, त्यो एक किसिमको अब दुर्भाग्यपूर्ण र यो 35-36 वर्ष भयो हाम्रोमा यो खालको सिस्टम आएको। हामीले चाहिँ अब पार्लियामेन्ट्री डेमोक्रेसी के हो भन्ने कुरामा चाहिँ एकदम बेसिक लेभलमा अब केही नजानेको नसिकेको होइन, कति पनि एउटा राजनीतिक संस्कार र चाहिँ कल्चर हामीले विकास नगरेको भन्ने त्यसले देखाउँछ। यसमा चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ, एकदमै सोच्नुपर्छ। त्यस्तो खालको चाहिँ अब हरकतहरू एउटा होइन, त्यो त जनताको मूल घर हो नि त, जनताको मूल घरमा त्यस्तो खालको हरकत र चाहिँ अब कुकृत्यहरू दोहोरिनु हुँदैन, फेरि पनि दोहोरिनु हुँदैन, कसैले पनि दोहोऱ्याउनु हुँदैन, त्यो दण्डनीय अपराध मानिन्छ।
त्यही त, वास्तविकता त्यहाँ त त्यस्तो देखियो नि त, डरलाग्दो। अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। यहाँले चाहिँ एकदम देशको समसामयिक विषयमा चाहिँ भनी पनि राख्नु भएको छ, पक्कै पनि हाम्रा भनौँ न जति पनि दर्शकहरूले हेर्नु भएको छ, जनताहरूले बुझ्नुभएको होला। र अब साँच्चै नै देशको यस्तो डरलाग्दो परिस्थिति छ, साँच्चै नै यहाँले भनिसकेपछि होइन देश कता जाला, अब देशको परिस्थिति कस्तो होला भन्ने प्रत्येक नेपाली जनताले सोच्नुपर्ने अवस्था हो नि त होइन। ल ठिक छ, राज्य सत्ताले सोचेन, दलहरूले सोच्न सक्ने क्षमता गुमाइसक्यो भनेपछि अब नेपाली जनताको अवस्था के होला, देशको अवस्था कता जाला र अब यो देशलाई सही ढङ्गमा सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अब सेफ ल्यान्डिङ गर्नको लागि त अब सत्ताको चाहिँ दाउपेचमा कसैले पनि पर्नु हुँदैन, नेता नेतृत्वले पनि सिन्सियर हुनुपर्छ, जनताप्रति कमिटेड हुनुपर्छ होइन। अब यो संविधान र कानुनको परिधिभित्र रहेर चाहिँ काम गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ, सहकारीको पीडितहरूले न्याय पाउनुपर्छ, सहकारीका चाहिँ पीडकहरूलाई जोसुकै होस् माथि तलदेखि सबैलाई कारवाही गर्नुपर्छ। नेताको मान्छे हुँदैमा, प्रधानमन्त्री हुँदैन, उप प्रधानमन्त्री हुँदैन, गृहमन्त्री हुँदैमा कसैलाई पनि छाड्न हुँदैन होइन। अब यही त हो नि सहकारीको कुरा, गिरिबन्धुको टी सर्टका कुराहरू पनि छानबिन समिति गठन हुनुपर्छ। त्यो राष्ट्र विरुद्धको अपराध थियो, त्यो 70 अर्बको काण्ड जुन होइन, अब 10,000 करोडको काण्ड के हो, अब त्यो पनि छानबिनमा दायरामा ल्याउनुपर्छ। र अरू अरू ठुला ठुला काण्डहरू छन्, ललिता निवास जस्तै अब ओम्नी यतिका कुराहरू छन्, गिरिबन्धु अब भइहाल्यो होइन, अब गोकर्ण रिसोर्टका कुराहरू छन्, अब यो ठुला ठुला केसहरू छन् नि, खरबौँ खरबको चाहिँ त्यो चाहिँ होइन, त्यो अब त्यो पनि खोलिनुपर्छ। अब न्यायलाई जिउँदो राख्नुपर्छ, कानुनलाई जिउँदो राख्नुपर्छ, होइन भने अब यो मुलुक यसरी चल्दैन, मुलुक असफलतातिर चाहिँ हुन्छ, सङ्कट हुन्छ, सङ्कट होइन, मारामार हुन्छ, यहाँ चाहिँ मान्छेले खानु पाउँदैन, लाउनु पाउँदैन, भोलि सबैले विदेशिनु पर्ने अवस्था आउँछ, विदेशी हस्तक्षेप पनि फेरि बढ्छ त्यो भइसकेपछि।
त्यही त,
र सबैभन्दा ठुलो निकास चाहिँ अब सत्ता चेन्ज गर्ने, अब दुनियाँ तिकडम लेनदेनभन्दा पनि सर्वदलीय र सर्वपक्षीय सरकार बनाएर चाहिँ यो बाँकी रहेको अवधिलाई टुङ्गाउनुपर्छ। अनि त्यहाँबाट अब मिसन 84 सबैको एउटा चाहिँ सामूहिक रूपमा नै अगाडि बढ्नुपर्छ। सहमति र संवाद नै सबैभन्दा चाहिँ अब राम्रो बाटो हो। झगडा गरेर मारामारी गरेर आरोप प्रत्यारोप लगाएर हुँदैन, तर अब गल्ती गर्नेलाई अब जोसुकै होस् कानुनको कटघरमा चाहिँ उभ्याउनुपर्छ र दल नेता नेतृत्व सबै यो राजनीतिक यो साँघुरो एउटा सोच छ नि, दलीय सोच, त्यो दलीय सोचबाट चाहिँ माथि उठेर चाहिँ काम गर्नुपर्छ। सभ्यता भूगोल जनताको आवश्यकता र आउँदो पुस्ताको भविष्यले हेरेर चाहिँ पोलिसी कानुनहरू बनाउनुपर्छ। त्यो खालको प्रोग्राम चाहिँ अगाडि बनाएर अगाडि बढ्नुपर्छ भनेर म सुझाव गर्छु।
हवस् त, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा आएर चाहिँ बोलिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। पुनः हामी फेरि पनि अब विभिन्न परिस्थितिमा चाहिँ अब राजनीतिक विषयमा यहाँसँग छलफल गर्नेछु। धन्यवाद।
हस्, नमस्कार।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीबाट प्रसारण हुने जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आजका अतिथि संविधानविद, राजनीतिक विश्लेषक र मानव अधिकार कर्मी हुनुहुन्थ्यो डाक्टर ज्ञान बस्नेतज्यू। उहाँले देशको समसामयिक विषयमा चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ भनौँ न उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ। यहाँले पक्कै पनि बुझ्नुभयो होला। यति बेला देशमा विभिन्न सहकारी काण्ड, ओम्नी काण्डको थुप्रै घटनाहरू छन्, गिरिबन्धु काण्डहरू छन् र यस्ता खालका आपराधिक गतिविधिमा जति पनि मान्छेहरू मुछिएका छन्, चाहे दल होस् चाहे व्यक्ति होस्, अब कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा उहाँले स्पष्ट पारिसक्नु भएको छ। यस्ता विषयमा नेपाली जनताले पनि खबरदारी गर्न, आफ्नो जनवकालत गर्न चाहिँ पछि पर्नु हुँदैन भनेर हामीले यताबाट अपेक्षा पनि गरेका छौँ। र पुनः अर्को पटक हामी यस्तै देशको समसामयिक विषयमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा सान टिभीका लगायत र जनवकालतका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।